उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul, phone 531120।
केमे तानालाई ङ प्रस्तुता पुनम तमु तर्फाइली छ्यार्जलो। तोगो केमे व्हाइट लोटस स्टुडियो प्रस्तुति तुर्की भाषा क्रिमात टेलिभिजन कार्यक्रम तमु मैता ग्योसिङबो। केमे तानाले चु कार्यक्रम लेले स्वागत बो अ। केमे ताना लागि भिरी ङ्यो विभिन्न क्लोजरी सुरेली ले ज्ञानवर्धक ताजो निबे प्रेरणादायी मिजगुनी बालो किमे ताजो पाइरी खेमे ओसो पाइरी खयो। ङ्यो सामान्य जिन्दगी सुखर्ब ता भन्दा दुखर्ब छेन्जो बढी मात्र टिमु। तर ङे सुखर्ब छेनलाई नै बढी सम्झेरी रस गन्तव्यतर्फ ङे ओसो बढेमु। छली प्रेरणा रूप केरी ओसो बढेबा ङे तान तमु जगे रस सफलता हासिल लबा छली तमु जगे लबा क्रिय जगलाई एकमुष्ट लैरी तिबेचु कार्यक्रम ङे तमु समाज मकाउर बे अध्यक्ष रामेन्द्र तमु निबाल लबे ताजो तिबेचु कार्यक्रम ङे पाइरी खयौँ। तर कार्यक्रम सुरुवात विषय ङे तान तमु निबालो सम्बन्धित बुबा गतिविधि आइली ललिसिदि अ। कर्बु डाँडा धितैरी हाल युके निवासी लाल प्रसाद तमु संयोजकर ज्येष्ठ नागरिक तमुचिबा विशिष्ट सम्मान कार्यक्रम 2073 मङ्सिर 19 गते आइतबारे दिनर क्री कार्यक्रम बीच सम्मान ललो। च कार्यक्रम कालाबाङ घडेरी पोखरा तमु समाजर तलो। च कार्यक्रमहरू प्रमुख अतिथि रूपर 109 वर्षीय वयोवृद्ध पबी तमु बुलो।
मुख्य उद्देश्य भन्ने नै उहाँहरूलाई चाहिँ अब कति वर्षमा अब उहाँहरू त अहिले वयोवृद्ध हुनुभयो, कति हिँड्न चल्न सक्नुहुन्न। अनि पहिला जमानामा उहाँहरू त एक गाउँठाउँबाट आउनुभएको, एक गाउँठाउँमा आउँदाखेरि कति चाहिँ वन पाखा पँधेरोमा चाहिँ सँगै हिँड्नु भएको थियो होला। तर अहिलेको यो उहाँहरूको के अरे आसक्तताले गर्दाखेरि चाहिँ प्रोबब्ली उहाँले चाहिँ भेटघाट नगरेको थुप्रै भयो होला। उहाँहरू अहिले एक अर्कालाई देखेर पनि ए यो हो यो हो भनेर चाहिँ उहाँहरू खुसी हुनुभएको छ। अनि अहिले चाहिँ उहाँहरूले चाहिँ हामीलाई आशीर्वाद पनि दिनुभएको छ। हामी यङ जेनेरेसनले पनि उहाँहरूलाई भेट्ने मौका पायौँ। अनि सबभन्दा ठुलो कुरा चाहिँ अहिले त्यही उपलब्धि चाहिँ त्यही भन्नुपर्ला।
कार्यक्रमहरू उठान मिम प्रसाद तमु ललो। च कार्यक्रमहरू सञ्चालक सन्त बहादुर तमु बुलो।
जहाँ भेटे पनि मैले सानोतिनो सानोतिनो प्रोग्राम गरिरहेको छु। त्यो क्रममा 109 वर्षको बाजेलाई भेटियो अनि उहाँको सानो भिडियो बनाउँदाखेरि चाहिँ हो 109 वर्ष त टु मच हो। त्यस कारणले यो अविस्मरणीय हो। अब यस्ता मान्छेहरूलाई जम्मा गरेर चाहिँ एउटा चाहिँ प्रोग्राम गर्नुपर्छ है भन्ने सोच आएको थियो।
हाम्रो कालाबाङ घरेडीको मिमबहादुर मामाले चाहिँ, मिमकाजी मामाले चाहिँ उहाँले इनिसिएट गर्नुभएको हो। अनि उहाँले चाहिँ यो 80 वर्षभन्दा माथिको वृद्धहरूलाई हामीले चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ हाम्रो सिनियर सिटिजनहरूलाई चाहिँ ल्याएर एक ठाउँमा जमघट गराएर चाहिँ उहाँहरूलाई चाहिँ भलाकुसारी गराउने भन्ने उहाँको जुन विचार थियो त्यो विचारलाई चाहिँ हामीले पनि आत्मसात गरेर चाहिँ फेदिखोला गाविसको स्याङ्जा जिल्ला फेदिखोला गाविसबाट चाहिँ जम्मै हाम्रो ज्येष्ठ नागरिकहरूलाई तमुचिबाहरूलाई हामीले चाहिँ सम्मान कार्यक्रम गर्दैछौँ अहिले।
कार्यक्रमहरू संयोजक लाल प्रसाद तमु योइली पाउ टोलीमलाई गलबन्दी हैले आमा टोलीमलाई पछ्यौरी ख्याबेरी सम्मान ललो। सम्मान लैरी थबम्बी योइली आशीर्वाद किलो।
बिहान आशीर्वाद डबल डबल ले मुरी मुरी।
बेले सबै माथि छ्याबा माथि बेले थेबा थेबा आसी बेले छ्याबा तदु नभए अझै रपसेप तदु। अब भगवान्ले चाहिँ शक्ति दियोस् बिम हे नै।
त्यो कार्यक्रममा लबाखेरि जम्मलाई नै खुसी लैमु, खुसी तैमु। र यसमा चाहिँ 80 वर्षदेखि माथिको चेलीबेटी र भाइ खलकलाई सम्मान गरेछ हाम्रो बाहरू आमाहरूलाई। र उहाँहरू खुसीले यो हृदयमा खुसी नै आँटेको छैन, यति खुसी भएछ।
त्यसले चाहिँ हामीलाई पनि एकदम खुसी दिलाएको छ।
धेरैजनाले थोरै दिएर सानो प्रयासले हाम्रो यत्रो कार्यक्रम सञ्चालन गरिरहेछ। अनि यहाँहरूको सहयोग हामीलाई सदैव रहिरहेछ। अनि उहाँ जहिले पनि यही यिनै दाताहरू हुनुहुन्छ होइन, उहाँले दिनुहुन्छ। उहाँहरूलाई चाहिँ मेरो मुरी मुरी धन्यवाद छ। अनि यहाँ आयोजक समितिबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
भाषी खबै यार्खे, तर ङ्योइ पोल कोसिस लल्तुम व तमु तैसरे च ताँचमुन कोमु सदस्य हामीले चाहिँ फेरि पछि पछि यस्तै कार्यक्रम गर्दै फेरि तपाईँहरूसँग यस्तै आउनु पाओस् भन्ने मेरो ठुलो भावना छ।
हामीले चाहिँ हाम्रो वयोवृद्धहरूलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ। उहाँहरूले चाहिँ जति हामी चाहिँ उहाँहरूको प्रतिफल हो। उहाँहरूले चाहिँ हामीलाई जुन संस्कार रीतिथिति सिकाउनु भयो त्यसलाई हामीले फलो गर्दैछौँ। र अबको नेक्स्ट जेनेरेसनलाई पनि म त्यही भन्न चाहन्छु कि उहाँहरूले चाहिँ आफ्नो वयोवृद्ध मातापिता बाजे बज्यैहरूलाई पनि उत्तिकै आदर सम्मान गरौँ। उहाँहरूको आशीर्वाद हामीलाई ठुलो हुनेछ।
तोगो चु कार्यक्रमर गरिदे बोनौ बेल तयु। बोनबले तमु समाज मकाउर्बे अध्यक्ष नि बालो लबे ताँज पाइरि ङ्यो ङिनन खमु। गरिदे बोनमु।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061 530 545।
Kaski आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651।
बोनबले पुनः स्वागत मु चु तमुमे ताँ कार्यक्रमर। ङ्यो तोगो तमु समाज मकाउर्बे अध्यक्ष रामेन्द्र तमु नि बालो लबे ताँज बारे ताँ लरिला। खरि क्याइ कार्यक्रमतर्फ लैदिलिसिदे। तमु समाज मकाउ 2016 सालर उइ भर्खर नयाँ स्थापना तौया। फेदिखोला गाविस वडा नम्बर 6 आक्राङर जन्म तैरी पार्दी बिरौटा 17 टिउरे खबा रामेन्द्र कुमार तमु तोगो जागिरे सिलसिलर मकाउर्बु। तोगो तमु समाज मकाउर्बे अध्यक्ष पदरमु रामेन्द्र कुमार तमु। च संस्थारबे मुख्य उद्देश्य भिबा तोजा?
हामीले तीनटा उद्देश्य लिएर यो संस्था खडा गरेका छौँ। एउटा भनेको यदि हामी गुरुङहरूमा कुनै पनि आपत्ति विपत्ति पर्यो भनेदेखि वास्तविक भन्नै पर्दाखेरि दुर्भाग्यवश मान्छेको चाहिँ मृत्यु नै भयो भने अहिलेसम्म नेपालीहरूलाई मकाउबाट चाहे कम्पनी होस् चाहे कुनै सङ्घ संस्थाले होस्, अहिलेसम्म नेपाल पठाउने चाहिँ कुनै उस गरेको छैन। त्यसको लागि चाहिँ अबदेखि यदि गुरुङहरूमा त्यस्तो भइहाल्यो भने हाम्रो संस्थाले जति सक्दो मद्दत गर्ने र यदि त्यस्तो भइहाल्यो भने त्यो दुर्भाग्यवश उसको मृत्यु भयो भने त्यो मृत्यु भएको मान्छेलाई सकभर हामीले सक्दो मद्दत गरेर संस्थाको तर्फबाट र अरू सङ्घ संस्थासँग चाहिँ मद्दत मागेर हुन्छ, कुन हिसाबले हुन्छ त्यसलाई चाहिँ नेपाल ल्याउने नम्बर 1 त्यो हाम्रो संस्थाको उद्देश्य हो भने नम्बर 2 कहिलेकाहीँ मान्छेहरू अचानक बिमार हुन्छन्, जस्तो कि अहिलेको बिपी हाईले गर्दाखेरि अब चाहिँ मान्छेहरू एकैचोटि ड्युटीमा ढल्ने गर्छन्, अचानक प्यारालाइज हुन्छ। यस्तै यस्तै जस्तो कि भनौँ न पर्मानेन्ट मान्छेहरू सिक बिमारी हुन्छन्, जस्तो कि अब पर्मानेन्ट भइगएपछि त्यो त पर्मानेन्ट, प्यारालाइज भएपछि त्यो त पर्मानेन्ट हो, यसलाई चाहिँ ठिक गर्न सकिन्न, उसले जागिर खाने स्थिति हुँदैन। त्यस्तै त्यस्तै गरेर अरू अरू बिमारहरू पनि हुनसक्छ। त्यस्तो बिमारले गर्दा जस्तो ब्रेन ट्युमर भइजान्छ, उसले जागिर खाने स्थिति हुँदैन, प्यारालाइज हुन्छ, उसले जागिर खाने स्थिति हुँदैन। ऊ यदि पर्मानेन्ट बिमार लागेर ऊ नेपाल फर्काउनु पर्ने स्थिति भयो भने त्यो स्थितिमा पनि संस्थाले सक्दो मद्दत गर्ने, संस्थाले कति सक्छ उसलाई चाहिँ मद्दत गर्ने र अरू सङ्घ संस्थासँग मिलेर पनि अलिकति डोनेसन कलेक्ट गरेर उसलाई केही राहत पुर्याउने यो चाहिँ नम्बर 2 संस्थाको उद्देश्य हो भने नम्बर 3 हामीसँग केही आर्थिक रकमहरू पनि हामीले साधारण सदस्यहरूबाट जम्मा गरेका छौँ। त्यो रकम चाहिँ हामीले सचिव, अध्यक्ष, उपाध्यक्षको नाममा चाहिँ या कोषाध्यक्षको नाममा चाहिँ यो पैसा ब्याङ्कमा राखेर त्यो पैसाले चाहिँ हामीले कोही मान्छेहरू अचानक बिमार हुन्छ, जस्तो कसैसँग पैसा नहुने स्थिति हुन्छ, तर बिमार भयो भने उसलाई हस्पिटल जाने स्थिति आउँछ। त्यो बेलामा चाहिँ हामीले यो पैसा त्यो मान्छेलाई दिएर पछि उसले आफ्नो ट्रिटमेन्ट गराइसकेपछि सेलेरी आएपछि हामीलाई वापस गर्ने, यो हिसाब किताबमा पनि हामीले चाहिँ यो संस्था खडा गरेको। यो हाम्रो मेन उद्देश्य भनेको यो तिनवटा उद्देश्य छ।
मकाउर ङ्यो तमुमे जनसङ्ख्या खलिम्बु, चर्बा मुख्य जिउने आधार बिबा तो जा?
हाम्रो गुरुङहरूको जनसङ्ख्या हामीले खोज तलास गर्दाखेरि सबै कम्पनीका म्यानेजरहरूसँग हामीले डिटेल लिँदा लगभग 400 टु 500 को आधारमा हामीले गुरुङहरूको जनसङ्ख्या भेट्यौँ र त्यसैको आधारमा चाहिँ हामीले होइन हामी गुरुङहरूमा यत्रो संस्था हुँदा यत्रो सङ्ख्या हुँदा हुँदै पनि किन संस्था नहुने त नि भन्ने हिसाब किताबले हामीले जुन चाहिँ एउटा गुनासो राख्यौँ र सबै साथीको मेलोमतबाट सरसल्लाहबाट चाहिँ हामीले यो संस्था खडा गरेका हौँ। यहाँको जिउने आधार भनेको हामी तकरिबन सबै नेपालीहरूको खास गरेर सेक्युरिटी गार्ड हो। त्यसपछि कतिपयहरू फुड एन्ड बेभरेजमा पनि जान्छन्, कतिपय रेस्टुरेन्टतिर पनि जान्छन्, कतिपय क्लिनरहरू पनि छन्। तर प्रायः जसो गरेर त्यहाँको मेन हाम्रो जब भनेको सेक्युरिटीमा हामीलाई चाहिँ प्रायः उनीहरूले प्रायोरिटी दिन्छ।
ङ्यो तमुमे वैदेशिक रोजगारी क्रमर ले जस्तो अवै युलर याउले लमु, तर विशेष लैरी मकाउलाई ङ्यो छ्यावा क्लो मादिम। क्या अनुभव हिसाबै ङ्यो चर याबे लागि ङ्यो तो तो सिर ध्यान पिल पर्दी लै?
मकाउ जाने नै हो भने हामी चाहिँ मेन पावरको थ्रु नै जानुपर्छ, किनभने यसले चाहिँ लिगली रूपमा कारवाही गरेर मान्छेहरूलाई मकाउ पुर्याउने गर्दछ। तर व्यक्तिगत रूपमा कुनै दलालले चाहिँ होइन म यसरी लान्छु उसरी लान्छु भनेर व्यक्तिगत रूपमा उनीहरूले चाहिँ बाहिरबाट लान्छ भने त्यो इलिगल छ। त्यसमा चाहिँ तपाईँहरू विश्वास नगर्नुहोस् भन्ने चाहिँ म चाहन्छु।
तमु समाज मकाउ खडा लबले सुदे अरू गैर तमुनी बालो खैब सम्बन्ध झम्बुदे?
अब त्यो विदेश भूमि हो, विदेश भूमिमा हामीले चाहिँ एउटा आफ्नै जातिलाई मात्रै समाटेर हिँड्दा अलिकति असजिलो महसुस पनि हुन्छ र त्यसमा हामीले वहाँ गएर आफ्नो जातीय भेदभाव छुट्याएर यताउति गर्नुभन्दा हामीले चाहिँ सबैसँग मेलमिलाप गरेर काम गर्नु नै राम्रो हुन्छ। र अहिलेसम्म त्यस्तो स्थिति पनि देखिएको छैन। कुनै पनि समस्या पर्यो भने एक आपसमा हामी गुरुङ समाजलाई परे अरू सङ्घ संस्थाले हामीलाई मद्दत गरिराखेको स्थिति छ भनेदेखि उनीहरूलाई पनि मद्दत जरुर मद्दत आवश्यकता परेमा हामीले पनि मद्दत गरिराखेकै स्थिति हो। र यसमा चाहिँ हामीले गैर गुरुङ र यस्तो चाहिँ भेदभाव कुनै देखिएको छैन। हामी चाहिँ सबै एकता जस्तै नै भएर काम गरिरहेका छौँ।
समाज खडा लबले चर्बा तमु झोकलाई कतिपय सहज तयु, चर्बा तमु झोको केमेलाई खैब प्रतिक्रिया झो पियुदे?
संस्था खडा गर्नुभन्दा अगाडि नै हामीले एउटा तदर्थ समिति खडा गरेर सबै जति पनि गुरुङहरू छन् उनीहरूसँग सरसल्लाह लिएर नै हामीले संस्था खडा गरेका हौँ। संस्थाको उद्देश्यलाई मन परेर नै अहिलेसम्म हाम्रो 400 टु 500 टु 600 को हाराहारी जुन गुरुङहरूको सङ्ख्या छ त्यसमा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ 312 जना गुरुङहरूले संस्थामा सदस्य लिइसकेका छन्। अब अरूहरूलाई कतिपय स्थिति यस्तो पनि छ जसले समयको अलिकति अनुकूल मिलाउन सक्दैन, किनभने कसैको 12 घन्टे ड्युटी हुन्छ, कसैको के अरे सधैँ नै नाइट ड्युटी जानुपर्ने हुन्छ। यो स्थितिले गर्दाखेरि उनीहरूले समय दिन पनि सकेका छैनन्। तर फोन गर्दाखेरि उनीहरूले होइन हामी चाहिँ एक दिन भेट भएर हामी पनि सदस्य लिन तयार छौँ भन्ने स्थिति छ। गर्दाखेरि यसले चाहिँ निकै भविष्यमा चाहिँ निकै राम्रो बाटो लिन्छ कि भन्ने मलाई लागिरहेको छ।
प्रवासर टिरी ह्रोसे संस्कार संस्कृति जोगेबा कतिपय गाह्रो तम्दे?
त्यसको त निकै हामीले असजिलो महसुस गरेका छौँ। फेरि पनि हामी आफ्नो संस्कारको लागि भनेर हामी चाहिँ मरिमेट्दैछौँ। समयको त त्यस्तै हो, हामीसँग उति समय हुँदैन। फेरि पनि जसो तसो गरेर हामी आफ्नो संस्कार संस्कृतिको लागि कसरी हुन्छ मेलो महत्त्वमा नपुगेको चिजहरू अरू सङ्घ संस्थाबाट या चाहिँ हङकङबाट या चाहिँ चाइनाबाट साथीहरूसँग मेलमिलाप गरेर ल्याएर भने पनि हामी चाहिँ आफ्नो संस्कृति झल्काउने काम गर्छौँ। यदि हामीले कुनै प्रोग्राम गऱ्यौँ भने र हामी चाहिँ अझै पनि यो चाहिँ पहिलोचोटि हो गुरुङ समाज चाहिँ स्थापना भएको धेरै भएको छैन। यो अझै संस्था अझै चाहिँ दर्ता भएको छैन। अझै पनि हामीले योभन्दा पहिला अनौपचारिक रूपमा धेरै कार्यक्रमहरू गऱ्यौँ, तर चाहिँ यसलाई हामीले चाहिँ अगाडि ल्याउन सकेका थिएनौँ, आपसमा नै सीमित थियो। भनेदेखि अहिले संस्था खडा भएपछि अब चाहिँ हेर्दै जाउँ, सायद यसले नै राम्रो बाटो नै लिएला। अहिलेसम्म चाहिँ हामीले देखाउनु पाएका छैनौँ। अब चाहिँ भविष्यमा कुनै यस्तो मौका मिल्यो भने हामी देखाउने पनि छौँ, गर्ने पनि छौँ र अप्ठ्यारा कामहरूलाई कसै व्यक्तिगत कसैलाई यस्तो मद्दत गर्नु परेमा हामी उहाँहरूलाई मद्दत गर्न पनि हाम्रो संस्था सदैव तयार रहनेछ।
तोगो चु कार्यक्रम गरिदे बोन बेल तयु। बोनबले तमु समाज मकाउरबे अध्यक्ष रामेन्द्र तमुनि बाल लबे ताँजो पाइरि ङ्यो ङिनन खमु। गरिदे खनि आएले चु कार्यक्रम ग्योरे लद।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul, phone 531 120।
Dolphin प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Solti Farm House, Chipledhunga, Pokhara, phone number 526160, 540150।
बोनबले पुनः स्वागत मु चु तमु मेता कार्यक्रम। ङ्यो तोगो तमु समाज मकाउरबे अध्यक्ष रामेन्द्र तमुनि बाल लबे ताँजो बारे ताँ लरिला। तरी क्याइ कार्यक्रमतर्फ लैदिले सिधे। समाजै लागि भिरी खैले आम्दानी झौ प्राप्त लयु दे केमे? चै लागि केमे वार्षिक रूपर खैब कार्यक्रम झौ लौरे खैयु दे?
पहिलो जब हाम्रो संस्था खडा भयो, संस्था चाहिँ हामीले अधिवेशन गरियो। अधिवेशन गरिसकेपछि हाम्रो मेन उद्देश्य नै कसरी चाहिँ पैसाको इन्कम गर्ने त नि भन्ने हिसाब किताबमा हामीले यदि कसैले हामीलाई अनुरोध गर्छ भने जस्तो कि अहिले हामीले भर्खरै फ्रिसी फिल्मलाई प्रदर्शन गरियो, यो चाहिँ उहाँको निर्माताको अनुरोधमा नै हामीले गरियो र उहाँको सरसल्लाहमा नै चाहिँ हामीले ल तपाईँहरूको खर्च घटाएर बचेको रकमलाई आधा आधा गर्न म मन्जुर छु भन्नुभएपछि हामीले चाहिँ त्यही हिसाबले चाहिँ अहिले फिल्म प्रदर्शन गरियो। त्यसै हिसाब किताबले हामीले कारबाही अगाडि बढाइयो। र अबदेखिको भविष्यमा चाहिँ हामीले इन्कमको एउटा मेन स्रोत के सोचेछौँ भने कुनै पनि यस्तो सांस्कृतिक कार्यक्रमहरू जसले चाहिँ हाम्रो गुरुङलाई झल्काओस्, हाम्रो संस्कृतिलाई झल्काओस्, हाम्रो संस्कारलाई झल्काओस्, त्यस्तो कुनै सांस्कृतिक कार्यक्रमहरू या कुनै कार्यक्रम गरेर चाहिँ आएको रकमबाट जति खर्च हुन्छ भएको रकमलाई चाहिँ हामीले संस्थामा चाहिँ हाल्ने, संस्थामा राख्ने भन्ने चाहिँ हाम्रो यो मूल हामीले स्रोत चाहिँ अपना सोचिराखेका छौँ। हेरौँ भविष्यमा यदि राम्रो भइहाल्यो भने त्यो राम्रै कुरा होला।
चु समाजै खैब खैब कार्यक्रम झौ लौरे खरियो?
योभन्दा पहिला यसले एउटा अनौपचारिक रूपमा चाहिँ यसले काम गरिराखेको थियो। जस्तो कि ल्होसार हाम्रो पूर्वजहरू अग्रजहरूले पहिलादेखि नै मनाउँदै आएको थियो, तर उनीहरूले यसलाई एउटा औपचारिक रूपमा दिएका थिएनन्। जस्तो कि ल अब ल्होसार कार्यक्रममा आउनुहोस्, जो जो आउँछन् उनीहरूलाई चिठी पत्र होइन मौखिक रूपमा नै उनीहरूलाई निमन्त्रण गरिन्थ्यो, जो जो आयो उनीहरूले मनाउँथे। तर चाहिँ जब हामीले हाम्रो पूर्वजहरू जब चाहिँ प्रायः जस्ता लाहुरेहरू थिए, उनीहरू जब युके गए, कोही चाहिँ अरू देशमा गए, अनि त्यसपछि हामी अलि पुरानो भयौँ। अहिले म मकाउमा गएको पनि लगभग 13 वर्ष भइसक्यो। जब हामीले चाहिँ अब यहाँको बारेमा होइन, अब हाम्रो चाहिँ यो ल्होसार कार्यक्रमको संस्कृति यो चाहिँ जुन कार्यक्रम छ अब यो छुट्छ, हामीले पनि केही गर्नुपर्छ, जब हाम्रो अग्रजहरूले गरेको थियो भने किन हामी गर्न सकिन्न भन्ने हिसाब किताबले चाहिँ जब हामीले पनि एउटा चाहिँ मेलो मतमा एउटा चाहिँ तदर्थ समिति खडा गरियो। तदर्थ समिति खडा गरेपछि अनि त्यो ल्होसारलाई नै हामीले चाहिँ वर्षेनी भनौँ न वर्षै पछि चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्यू दिँदै आइरहेका छौँ। त्यो हो भने त्यसभन्दा पछाडि अगाडि चाहिँ हामीले यस्तै गरेर फिल्महरू प्रदर्शन गऱ्यौँ। जस्तो हाम्रो कर्मु भयो, त्यसपछि आएर फिल्म त लगभग यो लिम्फू देउराली भयो, यो फिल्महरू लगभग 5-6 वटा देखाइयो होइन। फिल्म देखाएपछि चाहिँ अलिअलि उहाँहरूले चाहिँ निर्माताहरूले हामीलाई चाहिँ संस्थाको लागि भनेर दिने हुन्थ्यो। जुन पैसाहरू चाहिँ अहिले हामीले आएर जब संस्था खडा गरियो त्यो केही बचेको रकमहरू लोसारमा जति खर्च हुन्छ बचेको रकमहरूलाई चाहिँ हामीले फेरि अहिले आएर केही रकमहरू बचेको थियो, त्यो रकम चाहिँ हामीले यही संस्थामा हामीले चाहिँ जम्मा गरेका छौँ।
तरेबा दिनजरे खैब योजना जौङ्गुदी?
समाज म मात्रले गर्ने होइन, म त एउटा लिडिङको लागि मात्र एउटा अध्यक्ष रूपमा बसेको छु। मभन्दा तल मेरो अन्डरमा काम गर्ने भनौँ या मभन्दा जुनियर भाइहरू धेरै पढेका छन्, लेखेका छन्, उनीहरूबाट नै मैले आइडिया लिने हो। उनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उनीहरूले म एउटा लिडिङको हिसाबले अगाडि हिँडेको छु भने भाइहरूले संस्थालाई कसरी अगाडि बढाउने त नि, संस्था कुन रूपमा चाहिँ चलाउने त नि भन्ने हिसाब किताबले भाइहरूले चाहिँ निकै मद्दत गर्नुहुन्छ। म भाइहरूलाई पनि जति मेरो अहिले संयोजकहरू छन्, 19वटा संयोजक छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, जुन भाइहरू छन् उहाँहरू चाहिँ निकै जाँगरिलो, फुर्तिलो अनि पढा लेखेका भाइहरू छन्। म भाइहरूमाथि पक्का विश्वास राख्छु, यो उहाँहरूले यस संस्थालाई पक्कै नै अगाडि बढाउनु हुनेछ र मलाई मद्दत पुर्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु। जुन काम उहाँहरूले गर्नुहुन्छ त्यो कामको लागि म लिडिङको लागि एउटा अध्यक्ष रूपमा रहेको हुँ र मैले पनि आफ्नो सक्दो कोसिस चाहिँ यस संस्थाको लागि गर्ने नै छु। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो संस्था अहिले पनि कुनै शङ्का छैन, नम्बर 1मै चलिराखेको छ भनेदेखि भविष्यमा पनि यो नम्बर 1मा नै अगाडि बढ्नेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग लबा मिजोगलाई तो बिदा ङायो।
हामी गुरुङहरू भनेपछि चाहे गैर गुरुङ होस् चाहे गैर गुरुङ होस्, नेपाली भनेपछि मकाउमा सबभन्दा पहिला संस्था हुनुपर्छ भनेर आवाज उठाउने नै हङकङमा हुनुहुन्छ त्रिलोक एम कुमार गुरुङ। उहाँको चाहिँ एकता इन्टरनेसनल प्राइभेट लिमिटेड जुन मेन अफिस छ उहाँ काठमाडौँमा, उहाँ हङकङको पनि उहाँको चाहिँ निकै कन्स्ट्रक्सनको अफिसहरू छ। उहाँले नै चाहिँ पहिला उहाँ चाहिँ हङकङको चाहिँ पहिला भुपु एनआरएन अध्यक्ष पनि हुनुहुन्थ्यो। अहिले चाहिँ गैर आवासीय केन्द्रीय सङ्घको चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ भने उहाँको चाहिँ मुख्य भूमिका थियो जब मकाउमा सङ्घ संस्था हुनुपर्छ, केही गर्नुपर्छ, उहाँले नै चाहिँ मकाउमा एनआरएन गैर आवासीय सङ्घ भित्राउनु भएको हो। त्यस्तै गरेर अहिले यो संस्था हामीले जुन गुरुङ तमु समाज संस्था खडा गरियो, यसमा उहाँको चाहिँ ठुलो मुख्य भूमिका नै रहेको हामी पाउँछौँ र उहाँले नै यो संस्था हुनुपर्छ भनेर एउटा हुनुहुन्छ। फेरि हाम्रो दिलीप सिंह गुरुङज्यू, उहाँ पनि हङकङमै एउटा कुनै कम्पनीमा सेफ्टी म्यानेजरमा आबद्ध हुनुहुन्छ। उहाँले पनि आफ्नो ठुलो मद्दत पुर्याउनु भएको छ। हामीलाई कुनै आवश्यकता परेको बेलामा हामीसँग अरू अरू हाम्रा अभिभावकहरू छन् जसले चाहिँ हामीलाई माया पनि गर्नुहुन्छ र आफू हाम्रो संस्थालाई आवश्यकता परेको खण्डमा उहाँहरूले मद्दत गर्न कहिले पछि हट्नु हुँदैन, कुनै कन्जुसाइ गर्नु हुँदैन। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी यो आइरहेको लोसार बाँदर वर्ग जाने र चरा वर्ग आउने, बाँदर वर्गको विदाई गर्दै चरा वर्गलाई स्वागत गर्दै यहाँहरूको यस साल सबैजना, हामी सबैजनाको यस साल फलोस् फुलोस्। जुन हामी भनिन्छ नि बुढोपाकोले हिँड्दाखेरि खुट्टामा नि ठेस नलागोस्, मनले आँटी ताकेको पुगोस्, चारै ढोका खुला होस्, जसको चाहिँ मनमा चाहिँ अब कसैले पढ्ने छन्, पढ्दै पढाइतिर उनको मन लागोस्, कसैले विदेशमा जागिर गरेका छन् उनलाई चाहिँ भगवान्ले स्वास्थ्य दिउन्, निरोगी बनाउन् होइन। त्यस्तै गरेर अब जो हाम्रो कुनै पनि अब जस्तो अहिले तपाईँहरू चाहिँ यो कार्यक्रममा लाग्नु भएको छ, तपाईँहरूको यसले अझ चाहिँ अगाडि ठाउँ लिन सकोस्, फलोस् फुलोस्, सबैले चाहिँ तपाईँलाई भनौँ न मानोस्। मानोस् भन्नुको मतलब तपाईँले चाहिँ आफ्नो काम देखाउनुहोस्, काम देखाएपछि तपाईँलाई सबैले मानिहाल्छ। तपाईँहरूको सफलताको म चाहिँ कामना गर्न चाहन्छु र सबैजनालाई म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, खेमे खले ओसो बढियो छलिना खेमे लब चपाइला जो खैया आमेटिरे एकुरा खेमे गन्तव्यतर्फ लम्किरे यारिय विवाह यो युनिट तर्फाइले खेमे तानालाई लेले शुभकामना साथ तिबेचु कार्यक्रम खेमे तानालाई खैबलाइदि सल्लाह सुझाव एङ्कै अपेक्षा कियो। तरे खौ दिनजरे छो कार्यक्रम जरे यो तमुनी बालो सम्बन्धित मुबा अझ ज्ञानवर्धक ताजो केमे ओसो पाइरी खमु चौसोमै लागि ङ प्रस्तुता पुनम तमुनिबे यो तमुइ ता युनिट बिदा किमु ग्यासजे।